काठमाडौँको सडकदेखि विश्वका हरेक कुनाहरूमा अहिले एउटै नामको चर्चा छ, बालेन शाह। अझ विशेष गरेर नयाँ दिल्लीको सत्ताका गल्लीहरूमा त अहिले बालेन शाहलाई लिएर त्रासदी नै देखिएको छ। सञ्चार माध्यमहरूमा छापिएको न्युज हेरियो भने। तर यो चर्चा केवल एक मेयरको होइन, यो चर्चा रासोपाले अगाडि सारे झैँ नेपालको भावी प्रधानमन्त्री र दक्षिण एसियाली राजनीतिको एउटा नयाँ फ्याक्टर हो। भारतीय सञ्चार माध्यमहरू India.com, Navbharat Times, the Hindu, Times Now लगायतले अहिले एउटै सुरमा एउटै कुरा भनिरहेका छन्, भारत विरोधी बालेन शाह अब नेपालको प्रधानमन्त्री उम्मेद्वार। यस ऐतिहासिक राजनीतिक मोड र दिल्लीको यो छटपटीलाई यहाँनिर हामी विस्तृत रूपमा चर्चा गर्छौँ। काठमाडौँको कमलपोखरी स्थित एउटा घरमा 6 घण्टासम्म चलेको म्याराथन बैठकले नेपालको राजनीतिक दिशा मात्र बदलेन, यसले दिल्लीका साउथ ब्लकका रणनीतिकारहरूको निन्द्रा पनि हराम गरिदियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच भएको सहमतिले सन् 2026 मार्च 5 को अर्थात् फागुन 21 को आम निर्वाचनका लागि एउटा नयाँ ऊर्जा पैदा गरेको छ। सहमति सिधा र स्पष्ट छ, रवि लामिछाने पार्टी सम्हाल्ने, बालेन शाह देश सम्हाल्ने। अर्थात् बालेन शाह अब औपचारिक रूपमै रासोपा र वैकल्पिक शक्तिहरूको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषित भएका छन्। यो समाचार डढेलो सरी फैलिएसँगै भारतीय न्युज पोर्टलहरूमा हेडलाइनको बाढी आएको छ, anti Indian Balen Shah declared prime minister candidate भनेर। तर प्रश्न उठ्छ, दिल्ली किन बालेनसँग यति धेरै डराएको छ त? र बालेनलाई भारत विरोधी भन्नुको वास्तविक अर्थ के छ? त्यसको बारेमा यहाँनिर हेरौँ है त। अब नेपालको राजनीति र भारतसँगको सम्बन्धको अलिकति ब्याकग्राउन्ड गरेर हेरौँ न। भारतीय संस्थापन पक्ष र त्यहाँका मिडियाको बुझाइमा नेपालको राजनीति सधैँ दिल्लीको आँगन जस्तै थियो। इतिहास पल्टाएर हेर्ने हो भने नेपालका हरेक ऐतिहासिक मोडमा दिल्लीले एउटा सुरक्षित आश्रयस्थल, सेफ हाउसको भूमिका निर्वाह गरेको छ। अब सरसर्ती ब्याकग्राउन्ड हेरौँ। बीपी कोइराला र कोइराला खानदान नै राणा शासन विरुद्धको आन्दोलनका क्रममा बनारसदेखि दिल्लीसम्म उनीहरूले आश्रय पाएका थिए। भारतीय नेताहरूसँगको उनीहरूको सम्बन्ध गुरुचेला जस्तो थियो। अनि अर्कोतर्फ कम्युनिस्ट आन्दोलनकै क्रममा पनि मदन भण्डारी हुन् वा मनमोहन अधिकारी, उनीहरूले पनि भारतको लोकतान्त्रिक आन्दोलनबाट प्रेरणा र सहयोग पाए। अनि अर्को माओवादी जनयुद्धकै कुरा पनि प्रचण्ड र बाबुराम भट्टराईले दिल्ली र नोएडाका फ्ल्याटहरूमा बसेर नेपालको सत्ता पल्टाउने योजना बुनेका थिए। बाबुरामका मेन्टर एसडी मुनिदेखि भारतीय एजेन्सीहरूले उनीहरूलाई सेल्टर दिएको कुरा अब घाम जस्तै छर्लङ्ग छ। अनि बाह्रमुदी सहमति, नेपालको गणतन्त्रको जग नै दिल्लीको मध्यस्थतामा बसेको थियो। यसरी हेर्दा नेपालका पुराना पुस्ताका हरेक नेता, चाहे ती शेरबहादुर देउवा हुन्, केपी ओली हुन् वा प्रचण्डहरू हुन्, उनीहरू सबैको कुनै न कुनै ऋण भारतसँग छ। उनीहरू अप्ठ्यारो पर्दा दिल्ली जान्थे र दिल्लीले उनीहरूलाई बचाउँथ्यो। तर बालेन शाह, बालेन यो परम्पराको पूर्ण विच्छेद, डिपार्चर हुन् सोफार है। फेरि बालेन न दिल्लीमा पढेका हुन्, न त उनलाई सत्तामा पुग्न दिल्लीको आशीर्वाद चाहिएको छ। उनी फेसबुक, टिकटक र काठमाडौँका सडकबाट जन्मिएका नेता हुन्। भारतको मुख्य डर यही हो, एउटा यस्तो नेता जसलाई हामीले न जन्मायो न उसलाई हामीले कुनै ऋण लगायौँ, अब उसलाई कन्ट्रोल कसरी गर्ने? अनि अर्कोतर्फ हेऱ्यो भने भारतीय मिडिया र कूटनीतिज्ञहरूका लागि बालेन शाह एउटा ठुलो पजल बनेका छन्। बालेन शाह मधेसी नेपाली हुन्। दिल्लीको एउटा स्थापित भाष्य न्यारेटिभ के थियो भने मधेसीहरू भारतका प्राकृतिक मित्र हुन्, उनीहरू रोटी बेटीको सम्बन्धका कारण सधैँ भारतप्रति नरम हुन्छन्। दिल्लीले सधैँ मधेसलाई काठमाडौँको सत्तासँग बार्गेनिङ गर्ने कार्डको रूपमा प्रयोग गर्दै आयो, तर बालेनले यो कार्डलाई सधैँको लागि च्यातिदिएका हुन्। भारतीय च्यानलहरूले बालेनलाई भारत विरोधी भन्नुको मुख्य पीडा यही हो कि एकजना मधेसी मूलको युवाले दिल्लीको इसारामा चल्नुको साटो नेपाली राष्ट्रवादको नयाँ र उग्र स्वरूप प्रस्तुत गरिदिएको छ। तर वास्तविकतामा हेऱ्यो भने यदि भारतले यो सोचाइ राख्छ भने पनि कसरी गलत छ त? नेपालको सिमानामा बसेर भारतीय एसएसबीको कुटाई खाने को त? सिमानाको पिलर हराउँदा रुने र प्रतिकार गर्ने पहिलो नेपाली मधेसी नै हो। बालेनले त्यही मधेसी माटोको राष्ट्रवादलाई काठमाडौँको सत्ता मूलधारमा ल्याइदिए। उनले ग्रेटर नेपालको नक्सा राखेर दिल्लीलाई सन्देश दिए, म तिम्रो कोही पनि होइन, म त केवल नेपाली हुँ। यो कुराले मोदी सरकार र भारतीय मिडियालाई सबैभन्दा बढी बिजाएको छ। अनि भारतीय मिडियाको विश्लेषणमा एउटा कुरा सही छ, के त भन्दाखेरि नेपालमा अहिले जेनजी रिभोल्युसन भइरहेको छ। यो पुस्तालाई न त दिल्लीको सेल्टरको इतिहास थाहा छ, न उनीहरूलाई पुरानो पुस्ताको दिल्ली मोह नै मनपर्छ। बालेन शाह र रासोपाको क्रेज केवल ऱ्याप र भाषणमा सीमित छैन। यो क्रेज एउटा यस्तो नेपालको चाहना हो जहाँ आत्मनिर्भरता खोजिरहेको छ। बालेनले सीता भारतकी छोरी हुन् भन्ने संवादलाई लिएर हिन्दी फिल्म प्रतिबन्ध नै गराइदिए। यसले आम युवामा एउटा गर्वको अनुभूति गराएको थियो।
अनि अर्को खुल्ला संवाद होस् भन्ने बालनको चाहना छ। पटक पटक नेपालका नेताहरूलाई भारतको दास भनेर सार्वजनिक रूपमै गाली गरेका छन्। यो हिम्मत पुराना नेताहरूमा कहिल्यै पनि भएन। काठमाडौँको मेयरका रूपमा बालनले गरेका काम र रासोपाले सदनमा उठाएको आवाजले गर्दा युवाहरूलाई लागेको छ कि बालनले चाहिँ गर्न सक्छन् है भनेर। भारतीय मिडियाले बालन जित्दैछन् भनेर लेख्नुको अर्थ हो भारतले पनि आफ्नो गुप्तचर निकाय मार्फत यो बुझिसकेको छ कि सन् 2026मा पुरानो पुस्ताको सूर्य अस्ताउँदैछ र नयाँ शक्तिको उदय निश्चित छ भनेर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई सधैँ हिन्दू राष्ट्रको भावनात्मक सम्बन्धबाट हेर्ने गरेका छन्, तर बालनको राष्ट्रवाद हिन्दू वा मुस्लिम भन्दा माथि उठेर नेपालको भूगोल र स्वाभिमानमा आधारित छ। बालन र रासोपाको चुनावी घोषणापत्र र उनीहरूको प्री पोल फ्याक्टले दिल्लीका लागि केही गम्भीर प्रश्नहरू खडा गरेका छन्। बालनले प्रधानमन्त्रीका रूपमा कालापानी, लिपुलेख र सुस्ताको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरे भने भारतको के होला? भारत विरोधी देखिनुको अर्थ चीनसँग निकट हुनु हो भन्ने दिल्लीको बुझाइ छ। बालनले नेपाल फर्स्ट नीति लिँदा भारतको प्रभाव घट्ने निश्चित छ। भुटान र मालदिप्समा जस्तै नेपालमा पनि इन्डिया आउट अभियानले गति लिने त होइन भन्ने भय भारतलाई छ। द हिन्दूले रिपोर्ट गरे अनुसार बालन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भनेको नेपालको विदेशी नीतिमा एउटा सर्जिकल स्ट्राइक जस्तै हो भनेको छ। बालनको अराजनैतिक छवि र रवि लामिछानेको मिडिया पावर मिल्दा यसले परम्परागत दलहरूलाई मात्र होइन वैदेशिक शक्ति केन्द्रहरूलाई पनि रिङ बाहिर पठाउने सामर्थ्य राख्छ। तर यसको लागि नेपालको पोलिटिक्सले जहिल्यै सपना देख्ने 2/3 बहुमत प्राप्त गर्ने अवस्था हुनुपर्छ, तब मात्र पावरफुल प्राइम मिनिस्टरले भनेको काम गर्न सक्छन् र त्यो प्राइम मिनिस्टरलाई कसैले हल्लाउन सक्दैनन्। सन् 2026 मार्च 5 का लागि तय गरिएको निर्वाचनमा यो शक्तिले 2/3 ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा अहिले नेपाली चिया पसलदेखि दिल्लीका कूटनीतिक टेबलहरूसम्मको बहसको विषय बनेको छ। यस विषयमा पनि केही चर्चा गरौँ। के 2/3 सम्भव होला त? नेपालको वर्तमान निर्वाचन प्रणाली 60% प्रत्यक्ष र 40% समानुपातिकमा कुनै पनि एउटा दललाई एक्लै 2/3 बहुमत ल्याउनु भनेको हिमाल चढ्नु जत्तिकै कठिन कार्य हो। तर बालेन र रवि लामिछानेको यो नयाँ समीकरणले केही यस्ता आधारहरू खडा गरेको छ जसले असम्भवलाई सम्भव बनाउन सक्छ। जेनजी क्रान्तिको जग सेप्टेम्बर 2025 को आन्दोलनले पुराना दलहरूप्रति जुन आक्रोश पैदा गरिदियो त्यसको डिरेक्सन दिने मुख्य शक्ति यही गठबन्धन बन्यो। पहिलोपटक भोट हाल्ने लाखौं युवाहरूको लागि बालेन रवि बाहेक अर्को विकल्प छैनन्। अनि अर्को सहरी र ग्रामीण फ्युजनको कुरा, बालनको अर्बन अपिल, सहरी क्रेज र रासोपाको गाउँ गाउँमा विस्तार हुँदै गरेको सङ्गठन मिल्दा यसले एउटा ठुलो जनलहर सिर्जना गर्ने देखिन्छ। अनि त्यस्तै गरी अर्को पपुलिजम र डेलिभरी, बालेनसँग काठमाडौँ महानगरमा काम गरेर देखाएको ट्र्याक रेकर्ड छ। जनता अब भाषणमा होइन एक्सनमा विश्वास गर्छन् भन्ने प्रश्न छ, त्यो पनि धेरै हदसम्म डिरेक्सन लिन सक्छ भन्ने छ। तर 2/3 पुग्नको लागि मधेस र विकट पहाडका ती क्षेत्रहरूमा पनि जित्नुपर्छ जहाँ अझै पनि कङ्ग्रेस र एमालेको क्याडर बेस्ड राजनीति बलियो छ। पुराना दलहरूको अस्तित्वको लडाईँ र चलखेलको कुरा पनि गरौँ। नेपाली कङ्ग्रेस, एमाले र माओवादी जस्ता स्थापित दलहरूको लागि यो निर्वाचन गर या मरको स्थिति हो। उनीहरू यो यात्रा रोक्न विभिन्न किसिमका चलखेल गर्न सक्छन्। उनीहरूको महागठबन्धन हुन सक्छ। बालेन रासोपा लहरलाई रोक्न पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी मिलेर एउटै मोर्चा बनाउन सक्छन्। अर्को कानुनी अडचन आउन सक्छ। निर्वाचन आचार संहिता वा उम्मेदवारी दर्ताका बेला पुराना मुद्दाहरू जस्तै रविको सहकारी रकम हिनामिनाको कुरा अथवा नागरिकताकै कुरा वा बालेनका प्रशासनिक निर्णयहरूका कुरालाई उचालेर अदालती प्रक्रियामा अल्झाउने प्रयास हुन सक्छ। अनि अर्को प्रचारको युद्ध, बालेनलाई भारत विरोधी वा अतिवादी भनेर अन्तर्राष्ट्रिय जगतमा डराउने र स्वदेशमा पनि साम्प्रदायिक कार्ड खेल्ने प्रयास हुन सक्छ। बालेन र रासोपाको यो गठबन्धनले स्पष्ट बहुमत 138 सिट ल्याउने सम्भावना गाह्रो छ तर प्रबल देखिन्छ, किनकि नेपालको राजनीतिक इतिहासमा हरेक 20-25 वर्षमा एउटा ठुलो सिफ्ट हुने गरेको छ। 2015मा बीपी, 2048मा गिरिजा, 2064मा प्रचण्ड, यी सबै जनलहरका उपज थिए। 2026 बालेनको लहर हुने देखिन्छ। यद्यपि 2/3 184 सिट ल्याउनको लागि उनीहरूले विदेशी दबाव र पुराना दलहरूको सङ्गठनिक घेराबन्दी तोड्न आवश्यक छ। यदि बालेनले आफूलाई भारत विरोधी होइन नेपाल पक्ष मात्र भएको कुरा कूटनीतिक रूपमा बुझाउन सके र मधेसका ग्रामीण भेगसम्म आफ्नो प्रभाव विस्तार गर्न सके भने 2/3को लक्ष्य गाह्रो चाहिँ निकै नै हो, तर कता कता वाक्क दिक्क प्याक्क भएका नेपाली जनहरूले धेरै कुरालाई सम्भव बनाएको इतिहास पनि छ। तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। अनि कथा टुडेलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आजै जोडिनु होला है त।